मलाई जसरी पनि न्याय चाहियो होइन, मलाई न्याय दिनु सक्नुहुन्न भने मेरो छोरी सँगसँगै मलाई पनि पुलिस प्रशासनले मारिदिनुहुन्छ, कसले मारिदिनुहुन्छ मारिदिनु। मलाई जसरी पनि न्याय चाहियो होइन, मलाई न्याय दिनु सक्नुहुन्न भने मेरो छोरी सँगसँगै मलाई पनि पुलिस प्रशासनले मारिदिनुहुन्छ, कसले मारिदिनुहुन्छ मारिदिनु।
नमस्कार, विभिन्न ठाउँबाट इन्टरनेटको माध्यमबाट हामीसँग जोडिरहनु भएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकहरू, हामी छौँ यस्तो ठाउँमा जहाँ विश्वमा एउटा छुट्टै नामले चिनिएको देश नेपाल, बुद्ध जन्मेको देश र शान्तिको देश पनि भनिन्छ। यही देशमा घुसखोरी, बलात्कारीदेखि लिएर हरेक घटनाहरू र समाचारहरू पढ्न र हेर्न पाइन्छ। आज तपाईहरुको ध्यान हामी यस्तो एउटा घटनातिर केन्द्रित गर्न खोज्दैछौँ जहाँ आफ्नै श्रीमतीलाई श्रीमानले विष खुवाएर मारेको आरोप छ। पीडितको आमा हुनुहुन्छ हाम्रो साथमा। प्रहरीलाई उजुरी दिँदा पनि प्रहरीले उजुरी लिन मानिरहेका छैनन्। उहाँहरूबाटै बुझौँ।
म गएको थिएँ चौकी होइन, मम्मी त जानु सक्नु भएको थिएन, उहाँलाई त अब मम्मीको यसो देखेर सरले बोलाउनु भएन, म गएको थिएँ। अनि के भन्नुभयो भने हामीले झिकाउँ त त्यो मान्छेलाई झिकाउँछौँ होला, अहिले फोन उठाएन, कल डिटेल कि कल रेकर्ड हेरेर म झिकाउँछु भन्नुभएको थियो सरले होइन। अनि झिकाए पनि तपाईँले के कारवाही गर्नुहुन्छ त? हामीले चाहेको चाहिँ अब त्यसलाई थुन्नलाई नै।
तपाईँ मृतकको दिदी होइन?
हजुर, म मृतकको दिदी, साइनी दिदी हो होइन।
हजुर
अनि हामीले भनेको चाहिँ हामीले माग चाहिँ के गरेन, उसलाई झिकाउँ, हामीले केही पनि होइन, उसलाई कारवाही दिउँ होइन।
हजुर।
त्यो भन्दाखेरि सरहरूले के भने उसलाई ल्याएर थुन्नलाई के भन्छ अरे, के मुद्दा लड्नुपर्छ, अब मुद्दा कसरी लड्नुहुन्छ तपाईँहरू, अनि के गर्न चाहनुहुन्छ भन्नुभयो सरले होइन। हामीले चाहेको केही पनि होइन सर, त्यसलाई पिट्ने कुट्ने केही पनि होइन, हामीले चाहेको त्यसलाई ल्याउँ थुनौँ, के हो उसको पक्ष नि बोलोस् होइन, हाम्रो पक्ष नि बोल्न पाऊँ, उसले के गर्यो कसो गर्यो होइन, हामीले मात्रै एक उसलाई दोष लगाएर नै हुँदैन, उसको के हो कस्तो हामीले नै सोध्नुपर्छ। सरलाई मैले त्यही भने त्यसलाई ल्याउनु चाहिँ ल्याउनु भनेर मैले उहाँलाई त्यस्तै गरेर भनेको, ल ल्याउँछ, अब कति एक हप्ता ढिलो लाग्छ अरे क्या, ढिलो हुन्छ अरे यो काम। अनि मैले सरलाई भने
उहाँ जस्तो तपाईँको बहिनीको मृत्यु भइसकेपछि उहाँ कहाँ हुनुहुन्थ्यो, के के भयो?
हाम्रो बहिनीको मृत्यु हुँदा सरहरूले चौकीमै हो, हामीले मेरो मम्मीको गुहार हकार कसैले नसुने हो, हामीलाई पनि दिक्क लाग्यो। अनि मैले त भनेको यस्तै गरेर पुलिसको कामै छैन, पुलिसको कामै छैन, हेर्नु पुलिसको काम किन हुन्थ्यो त्यस्तो। मेरो मम्मी उहाँ गुहार मेरो छोरी मरिसक्यो ल हिँड्नु कि हिँड्नु भन्दाखेरि ए थर्काएर मेरो मम्मीले त के भन्नुभयो भने आफ्नो छोरी पहिला समातेर ल्या अनि हामी कारवाही, हामीले समात्ने भए किन चाहियो पुलिस, हामी समात्न जानु खोज्न जानु, हामी खोज्न गएनौँ। अनि तपाईँहरूले समातेर अनि हिजो पनि गएँ, त्यस्तै गरेर कुरा गरेँ। हिजो चाहिँ राम्रो भन्नुभयो, एक हप्तामा कल डिटेल कि कल रेकर्ड हेरेर म पत्ता लगाउँछु भन्नुभयो। अनि छोडिदिएको हजुरलाई नि मैले कल गरेँ, अनि त्यसरी छोडिदिएँ।
आमा जस्तो तपाईँको जस्तो छोरीको मृत्यु जुन भयो बिख खानुभयो नि माघ 30 गते, तपाईँ त्यो घटना चाहिँ कसरी थाहा पाउनुभयो?
हजुर हजुर, त्यो घटना म घरमै थिएँ, 30 गते म घरमै थिएँ। घरमा हुँदाखेरि उहाँ कोठामा छोरी नै बस्ने ठाउँको कोठाको मान्छेले मलाई फोन गर्यो। फोन गरेपछि ए छोरीले यहाँ मुस्कानको हजुरआमा हो भनेर भन्यो। अनि हो भनेर भने यहाँ तपाईँको छोरीले विष खाएको रहेछ भनेर भन्यो। भनेपछि अनि मैले यसै भने त्यसको बुढो होला नि त भने, बुढो छ, बुढोले हेरे छैन, बुढो त छ भनेर भने। अनि त्यसको बुढोलाई भन्नुहोस् भनेर भने। अनिखेरि फेरि त्यो मैले म आउँदिनँ भने मैले फोन काटेँ। फेरि एकछिन पछाडि फेरि 5 मिनट पछाडि फेरि फोन गरेँ, ल जस्तै भयो भने तपाईँ आमा हो, उसको बुढो भागिसक्यो, तपाईँ आउनुहोस् भन्यो। अनि म यहाँबाट गएँ, यही बाटो गएँ, यही बाटो जाँदा जाँदा यहाँ पर भेटेँ बाटैमा त्यसलाई, मेरो छोरीको बुढोलाई, ज्वाइँलाई भनौँ न, ज्वाइँलाई भेटेँ। भेट्दाखेरि त्यति जतिमा ज्वाइँ, यति जतिमा म, त्यसको जिउमै दबाई गनाएको छ, जिउमा दबाई गनाएको छ। अनि मैले यसै भने, कान्छीले दबाई खाएकी छ अरे, तैँले खुवाएर भागिस् कि क्या हो भनेर भने। भनेपछि ऊ हचक्क हच्क्यो, हच्केर ऊ कसरी हच्क्यो भने ऊ त भाग्न थाल्यो। भाग्न थालेपछि मैले के भने, तँ भाग्ने हो, भाग्न थालेको हो, पुलिस बोलाउँ कि तँ सरकाउन उता हिँड्छस् भन्दाखेरि फरक्क फर्क्यो। फर्केपछि मैले त्यहीँको मलाई नै फोन गर्ने मान्छेलाई फोन गरेर फेरि त्यो मोटरसाइकल बोलाएर अनि त्यसैमा हालेर उसलाई पठाएँ। अनि म चाहिँ हिँड्दै गएँ। जाँदाखेरिमा उहाँ गएर त्यो बुढी चाहिँ ठाउँ दबाई खाएको ठाउँमा गएर उभिएर बसेको, त्यो बुढी चाहिँ समातेको ओरेको केही पनि होइन। अनि म गएँ, म गएर 3 जग पानी खान्थेँ छोरीलाई, छोरीले गरेको छैन।
हस्पिटल लाने कुरो गरेन।
अनि छोरीलाई 3 जग पानीसम्म खान्थेँ। खाँदेपछि छोरीले के भने, आमा यसले मेटासी खाइसकिस् भन्यो, अनि खान्थ्यो मलाई भनेर भने। भनेपछि अनि त्यहाँबाट पुलिसहरू आए। आएपछि दुईजना पुलिस यहीँ माथिका आएका होलान्, कहाँ कहाँ आएका हुन्। अनि त्यो पुलिसहरू आए। पुलिसहरू आएपछि अनि घिसार्दै मैले नै बोकेँ, उसले बोकेन पनि, छोरीलाई बोकेन, माथिबाट तल झारेन, मैले सकि नसकी बोकेर तल झारेँ। अनि गाडीमा हालेर कोरोना हस्पिटल पठाएँ।
करुणा हस्पिटल।
हजुर, त्यहाँ पठाएँ, त्यहाँ भएन। त्यहाँबाट अनि टिचिन पठाइदिएँ, टिचिन पठाउन पनि भएन, वीर हस्पिटल पठाएँ, वीर हस्पिटलमा पनि भएन। वीर हस्पिटलमा लगेपछि के भन्यो, कोठामा लान्छु बाँच्चे भन्यो ज्वाइँले। अनि ज्वाइँले त्यसो भन्दाखेरि त्यही वीर हस्पिटलकै मेडिकलको डाक्टरै होला, उहाँ भरमा नै निस्किनु भयो होइन, उहाँ नै सँगसँगै आएर त्यो हस्पिटलमा भर्ना उहाँले गरिदिनु भएको हो।
ए ए न्युरो।
न्युरो हस्पिटल। हजुर,
ए
त्यहाँ हस्पिटलमा भर्ना गरिदिनु भयो, त्यही डाक्टर सँगसँगै आएर भर्ना गरिदिनु भयो। अनि भर्ना गरिसकेपछि हामी घरमा आयौँ। भोलिपल्ट अनि फेरि हेर्न गयौँ। हेर्न जाँदाखेरि ज्वाइँ जतिखेर पनि रक्सी खाएरै भिल्नु भएको छ। हेर्नु, त्यो बिरामीलाई दबाई हो हेर्ने ओर्ने केही पनि गरेको छैन। अनि रक्सी खाएरै बसेको छ। अनि त्यत्तिकै भयो। त्यहाँबाट अनि पैसा खोजिदिनु भन्यो, मैले 5000 पैसा पनि खोजिदिएँ, खोजेर पठाइदिएँ शनिबारको दिन बिहान। अनि त्यहाँबाट त्यो पैसाले अब दबाई किन्नु भयो कि अब के गर्नुभयो त्यो मलाई थाहा भएन होइन। उसको हातमा पैसा हाल्ने र म फर्केर आएँ। आएपछि 1 लाख रुपियाँ चाहियो भनेर भने, मसँग कहाँबाट हुन्छ 1 लाख रुपियाँ, मलाई त दिने मान्छे छैन। मैले पटक पटक म बचाउनु त सक्दिनँ, उसले लगेको हो नि त, उसले खानिदिएको हो नि त, पटक पटक मैले बचाउनु त सक्दिनँ नि। दुई तिनचोटि त मैले बचाएँ नि, जन्म दिएँ, कर्म दिएँ, मारेर उसले पहिला
पहिला पहिला पहिला पनि कुटपिट हुन्थ्यो छोरीमाथि।
नि मारेर हिँडेको थियो। मैले 8-10 लाख लाएर मैले बचाएँ, यत्रो फाइल अझै पनि छ। अनि पटक पटक त्यसले त्यसरी गर्दाखेरि म पटक पटक त मलाई त खानिदिने मान्छे छैन। हेर्नुहोस्, म काम गरेर खान सक्दिनँ, मलाई त खाना यहाँ धाउ धाउ परेको छ, म त कहाँ गएर मागेर खानु।
छोरीको दाह संस्कारमा चाहिँ तपाईँको ज्वाइँ उपस्थित थियो कि थिएन?
अनि फेरि त्यसो भयो, त्यसो गरेपछि थिएन।
सोध्नुभएको त
अनि त्यहाँबाट त्यसो गरेँ, त्यसो गरेपछि म शनिबारको बिहान टिचिनबाट चक्रपात गएँ, थानामै गएँ। थानामा जाँदाखेरि मेरो चाहिँ भाग्छ, मेरो छोरी छैन भनेर चक्रपात पुलिसलाई भने। भनेपछि ल मैले के टिचिनमा फोन गरिदिएको छु, टिचिनले भ्यानले लान्छ, भ्यानमा जान्छ पुलिसहरू, त्यहाँ जानुहोस् भन्नुभयो। टिचिनसम्म म चक्रपातबाट हिँड्दै हिँड्दै गएँ। अब मलाई त अब भ्यान भन्ने मलाई के थाहा होइन, टिचिनमा भ्यान छ भन्नुभयो। त्यहाँ गएर फोन गरेँ। फोन गरेपछि अनिखेरि आयो, भ्यान गयौँ, भ्यानमै लग्यो मलाई। लगेपछि 3जना पुलिसले लगे, म गएँ। गएपछि मेरो चाहिँ त्यो पुलिस लाँदा पनि भिल्लु नै रक्सी खाएर हिँडेको छ है। अनि मैले पुलिसहरूलाई भने यसै गरेर बिरामी कुर्न आएको यसरी रक्सी खाएर बसेको छ, अनि यो भाग्छ सर, ए म के गरौँ, म समात्न सक्दिनँ भन्दाखेरि उहाँ पुलिसले के भन्नुभयो भने भाग्छ भने तपाईँ समातेर बस्नुहोस् न त, हामी कुरेर बस्ने हो भनेर भन्नुभयो। पुलिस म चिन्छु, त्यो पुलिस म चिन्छु, मधेसी चौधरी खालको छ, चौधरीले भने हो मलाई यस्तो है, म चिन्छु त्यसलाई देखेँ भने। अनि त्यहाँबाट त्यसो भन्यो, लौ त भने। अनि ल सर अब मेरो छोरी त मरि नै सक्यो होइन, तपाईँहरूले यस्तै छाडा छोडिदिनु भयो भने मेरो छोरी मारि नै सक्यो, यसले खानिदिएकै हो, खानिदिएर मार्यो, मेरो लागि कोही पनि रहन्छ भने म फर्केर आएँ। आएपछि शनिबार बेलुका मेरो छोरी छैन भने, मेरो छोरी छैन भनेपछि
आमा नरुस, ए आमा, आमा
9 बजेसम्म यहीँ थियो, अहिले छैन भाग्यो भनेर भन्दै मेरो छोरी मृत्यु हुने गर्ने बित्तिकै अहिलेसम्म मैले भेटेको छैन। मेरो छोरी दाह संस्कार गर्ने बेलामा पनि मेरो छोरीले त्यसको पोइको अनुहार देखिनँ, पानी खान पाइनँ, एउटा सिन्दुर पोते लाउन पाइनँ। त्यसको गल्ती थिएन र त्यसले खुवाएको थिएन नि, किन भाग्थ्यो त, त्यसले खुवाएर मारेको हो मेरो छोरी। मलाई जसरी पनि न्याय चाहियो होइन, मलाई न्याय दिनु सक्नुहुन्न भने मेरो छोरी सँगसँगै मलाई पनि पुलिस प्रशासनले मारिदिनुहुन्छ कि कसले मारिदिनुहुन्छ मारिदिनुहुन्छ। म घाउ बोकेर म भर्न सक्दिनँ, धेरै घाउ भइसक्यो मैले धेरै।
यो सविताजी है, तपाईँ जस्तो ममता काफ्लेको केसलाई पनि उठाइरहनु भएको छ, बोलिरहनु भएको छ है, डोमेस्टिक भाइलेन्स भइरहेको छ।
हजुर, एकदम।